यो व्यवस्था हो, त्यही अनुसार नै ठिकसँग हामीले वचन गर्न सक्यौँ। त्यहाँ अघि न मैले उत्पत्तिको 2 उसमा 18देखि त पढ्यौँ। त्यस कारणले अब हामीहरू हिब्रू यो नयाँ करार र पुरानो करार हामीहरू क्रिस्चियनहरूलाई थाहा छ है। नयाँ करारमा हिब्रू भन्ने एउटा पुस्तक छ, अनि त्यसमा चाहिँ लेखिएको छ कि विवाह आदरणीय होस् भनेर लेखिएको छ। अब यो आदरणीय भइ नै हाल्यो परमेश्वरको उपस्थितिमा, सारा मण्डलीको विश्वासीहरूको बिचमा। कुन बेलामा चाहिँ आदरणीय हुँदैन भनेदेखि जब मानिसहरूले आफ्नो इच्छाअनुसार टपक्क टिपेर बिहा गर्छन्, अनि त्यति बेला त्यो चाहिँ आदरणीय गनिँदैन। किनभने गवाहीको लागि न मण्डलीका मानिसहरू अगुवाहरू हुन्छन्, न त परमेश्वर नै हुनुहुन्छ। है, जुन कुरा चाहिँ परमेश्वरले को नजरमा ठिक हुँदैन त्यो कुरा चाहिँ आदरणीय हुँदैन भनेर हामीहरू बाइबलमा पढ्छौँ। फेरि के भने एफिसीको पुस्तकमा पनि एकले अर्कालाई प्रेम गरेर, विशेष गरेर श्रीमानले श्रीमतीलाई प्रेम गरोस्, अनि श्रीमतीले चाहिँ के भन्ने आज्ञा मानोस् र अनुशासनमा रहोस्, त्यस्तो किसिमको चाहिँ लेखेको छ। मतलब एकले अर्कालाई आदर गर्ने। दुईजना भइसकेपछि विवाह गर्नुभन्दा अगाडिसम्म त ठिकै छ, आफ्नो आफ्नो मनको हामीहरू गऱ्यौँ होइन। तर अब विवाह भइसकेपछि अब मेरो मात्र बाह्र के गोर्खे 12 टका भने जस्तो त्यो चाहिँ चल्दैन भन्ने कुरा चाहिँ बिहा भइसकेपछि चाहिँ सम्झनुपर्छ, बुझ्नुपर्छ। यदि एक्लै एक्लै कुराहरू गर्ने हो भने त बिहा नगरे पनि हुन्छ होइन। तर बिहा गरिसकेपछि सम्झौता, यो चाहिँ एक प्रकारले कम्प्रोमाइज हो है। परमेश्वरको दृष्टिमा पनि अब कहिलेकाहीँ आफूले मन नपरेको कुरा पनि सहेर बस्नु पर्यो। त्यस कारणले प्रेम गरोस्। प्रेमको बारेमा बाइबलले थुप्रै कुराहरू भनेको छ। यहाँसम्म कि अब परमेश्वरले पनि हामीहरू यूहन्नाको 3:16 हेर्ने परमेश्वरले यस्तो प्रेम गर्नुभयो मानिस जातिलाई, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटो पुत्र यस संसारको लागि दिनुभयो तपाईँ र मेरो लागि। भनेदेखि यदि अब श्रीमान श्रीमती भइसकेपछि त कसरी एक्लै अर्कालाई प्रेम नगरिकन कसरी बस्न सक्छ? त्यस कारण कैयौँजना मान्छेकोमा हामीले हेरेका छौँ 50औँ वर्ष 60औँ वर्षसम्म पनि उनीहरू एक भएर बसेका छन्। कहिले कहिले म फेसबुकमा त्यो एकदम बुढाबुढीहरू झन्डै 80, 90, 95 वर्षकाहरू पनि एक दोस्रोलाई कति उनीहरूले चाहिँ माया गरेका छन्, बिमारी परेको बेलामा एक दोस्रोको हेरचाह गरेका छन् है। त्यस कारणले विवाह यसरी एक दोस्रालाई आदर गर्ने, एक दोस्रोका कुरा सुन्ने, अनि विवाह गर्नेको लागि चाहिँ कतिवटा कारणहरू पनि छन्। अनि विवाहले के चाहिँ हामीहरूलाई आशिष दिन्छ भन्ने कुराहरू पनि एक दुईवटा कुराहरू म यहाँ तपाईँलाई भन्नु पर्यो। भजनको 37:4 प्रभुमा आनन्दित हुनु, आफ्नो मार्ग प्रभुलाई सुम्पनु, धैर्यसाथ प्रतीक्षा गर्नु, धार्मिकतापूर्वक बचाउनु, सापट नलिनु, त्यो पनि रहेछ। 37:21 सापट नलिनु। सापट लिने कुराहरूमा चाहिँ पहिला लिँदाखेरि सितेमा ल्याए जस्तो, दिने बेलामा सितेमा ल्याए जस्तो है, बडा अचम्मको। त्यस कारणले भर्सक त्यसबाट चाहिँ बस्नु, ऋणबाट बस्नु भन्ने नि। श्रीमान श्रीमती भइसकेपछि उहाँको परमेश्वरको प्रावधानमा विश्वास गर्नु। परमेश्वरलाई हामीहरू विशेष गरेर क्रिस्चियनहरूमा हामीहरूको एउटा के छ भनेदेखि परमेश्वरले हामीलाई सधैँ डोर्याउनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। कहीँ गल्ती गर्न लाग्यो, हाम्रो परमेश्वरले विवेक दिनुभएको छ है, त्यस कारणले कहिले नहुने कामहरू गर्न लाग्यो भनेदेखि ए नगर भनेर भित्रदेखि त्यो परमेश्वरले नै त्यो भन्नुभएको हो। त्यस कारणले परिवारलाई चाहिँ एउटा शान्तिको केन्द्र जस्तो बनाउन दिनु, शान्तिको एकदमै। कोही मान्छे तपाईँहरूको परिवारमा कोही मान्छे आयो भनेदेखि स्वागत गर्नै पर्यो, हस्पिटालिटी होइन भनेदेखि त्यसरी कति परिवारमा चाहिँ बाहिरको मान्छे आयो भने मन नपराउने चलन हुन्छ, तर श्रीमान श्रीमती परिवारमा चाहिँ एक भएर हस्पिटालिटी त्यो चाहिँ गर्नै पर्ने रहेछ। अनि अर्को कारण चाहिँ त हामी सबैलाई थाहा छ, पहिलो कोरिन्थी 7:7 म अलिकति पढिदिन्छु यहाँ है। पहिलो कोरिन्थी, यहाँ कतिजना पहिलो कोरिन्थी 7 अध्याय अनि म यहाँ 7 पद, मोमेन्ट, 7:7 पद, कता हो 7 पद हराएछ क्या को म इच्छा गर्छु, यो पावलले लेखेको। तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमले, अर्कालाई अर्को किसिमले। तर अविवाहित र विधवाहरूलाई म भन्छु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। सिधै धर्मशास्त्रमा पनि यस्तो कुरा लेखेको छ। एउटा कारण चाहिँ यौनको कारणले पनि हो। अब यो भन्न लाज मान्ने कुरो छैन। निश्चय नै जब श्रीमान श्रीमती भइसकेपछि बच्चा कसरी जन्मन्छ त? त्यही कारणले जन्मन्छ। त्यस कारणले यो कारणले पनि हाम्रो कतिचोटि चलन छ नि, छोराहरू बिग्रन लाग्यो, यताउति लफा लिङ्ग जतातता हिँड्न लाग्यो भने ए छोरालाई बिहा गरिदे भनेर भन्नुहुन्छ। बिहा गरेर नै चाहिँ समस्या टुङ्गो लाग्छ भन्ने त छैन। जबसम्म परमेश्वरको इच्छा अनुसार भएको हुँदैन तबसम्म यी कुराहरू टुङ्गो लाग्दैन। त्यस कारणले परमेश्वरको इच्छा अनुसार अहिले रूपेश अनि महिमा एक भएका छन्। हामी परमेश्वरलाई धन्यवादी छौँ। पहिलो पत्रस 3:7 हामीहरू क्रिस्चियनहरू चाहिँ विशेष गरेर प्रार्थनामा हामी धेरै जोड दिन्छौँ। प्रार्थना, प्रार्थना, प्रार्थना है कि प्रार्थना यदि नगर्ने परिवार रहेछ भनेदेखि अनेक किसिमको झै झन्झट आइहाल्छ। अनि हामीहरू कति भन्दा म यत्रो प्रार्थना गरेको छु, यत्रो प्रार्थना गरेको छु, खोइ प्रार्थनाको जवाब आउँदैन त, होइन? कहिले एउटा खुट्टा चिप्लिन्छ, कहिले अर्को खुट्टा चिप्लिन्छ, के भएको हो, होइन? कहिले आर्थिक समस्याहरू भइराख्छ, मानिसहरूसँग झगडा पनि हुन्छ, के भएको यो प्रार्थना त? प्रार्थना नियमित रूपले श्रीमान र श्रीमती एक भएर बसेर प्रार्थना गऱ्यो भने परमेश्वरले जवाब दिनुहुन्छ। त्यो प्रावधान परमेश्वरले बाइबलमा राख्नुभएको छ। त्यस कारणले रूपेश अनि महिमालाई पनि म त्यही भन्छु। अब अहिले त सुन्नेवाला अलिक काम छैन होला, अलिक पछि मात्र थाहा हुन्छ है। जब उमेर बढ्दै जान्छ तब परिवारमा अनि अलि तकरार सुरु हुन्छ, अनि त्यसपछि चाहिँ लाइफ के हो भन्ने कुरा अनि मात्र थाहा हुन्छ है। त्यस कारणले प्रार्थनामा चाहिँ जोड दिनुपर्छ। प्रार्थना गर्न नबिर्सनु नानी हो है, हामी तिमीहरूलाई त्यही भन्छौँ। अनि यसबाट परमेश्वरको महिमा हुन्छ, परमेश्वरको महिमा हुन्छ। जब परमेश्वरको महिमा हुन्छ सबै कुराहरू अटोमेटिकली ठिक ठाउँमा आइहाल्छ है। सबै कति कुरा बिग्रेको कुराहरू पनि एकपछि अर्को, अर्कोपछि अर्को गर्दा एकदमै ठिक ठाउँमा आउँछ। यो जिग्सा पजल भन्छ नि, त्यस्तो किसिमको त्यो पजल आफै आफै मिल्दै आउँछ। तर जब परमेश्वरको इच्छाभन्दा बाहिर हुन्छ, प्रार्थना हुँदैन, अनि त्यो मिलेको कुराहरू फेरि अनि छुटिँदै छुटिँदै जान्छ। त्यस कारणले विवाह गर्नुको कारण नम्बर 1 यौन, अर्को प्रार्थनाको जवाफको लागि, अनि परमेश्वरको महिमाको लागि। अब भन्नुपर्ने त कुराहरू थुप्रै छ। अनि अर्को कुरा चाहिँ एक्लै अर्काको प्रशंसा गर्ने, म यसमा जहिले पनि जोड दिन्छु, एक्लै अर्काको प्रशंसा गर्ने, श्रीमानले श्रीमतीको अनि भाइस भर्सा, एक्लै अर्काको, अरू मान्छेहरूको बिच भएको बेलामा चाहिँ एक्लै अर्काको बदनाम नगर्ने, होइन, श्रीमतीको कुरा अरूलाई नभन्ने, सारा संसार एकतर्फ, श्रीमान श्रीमती एकतर्फ। अनि संसारले के चाहन्छ? शैतानले चाहन्छ भर्सक परिवारमा बेमेल होस्, परिवारमा झगडा होस्। अनि छिमेकीहरूलाई पनि त्यही मनपर्छ। छिमेकीहरूलाई पनि यदि यो परिवार मिलिरहेको परिवार छ भनेदेखि कसरी हुन्छ यिनीहरूलाई झगडा लगाउँ है। त यस सबै कुराहरूबाट होसियार भएर श्रीमान श्रीमतीले एक भएर बस्नुपर्ने हुन्छ। अब हनीमुन त पहिलो वर्षमा त हनीमुनै जाला होइन, अनि दोस्रो वर्षदेखि चाहिँ अनि सुरु हुन्छ। त्यस कारणले अब यो भनिरहनु यो त व्यावहारिक कुरा हो, भन्नुपर्ने कुराहरू पनि होइन, होइन? तर कहिलेकाहीँ मान्छेहरूलाई सम्झना गराउनु पर्ने रहेछ। ए हो नि, मैले सुनेको यो कुराहरू त साँच्चै हो भन्ने कुराहरू। अब यो म मेरो विचारले टुङ्ग्यौँ पनि होला। क्षमा लिने दिने सबैभन्दा गाह्रो कुरा चाहिँ क्षमा लिने दिने। अब यहाँ भन्नै पर्दाखेरिमा के अरे तपाईँहरूले कतिले हेर्नु भएको छ टेलिभिजनमा, म चाहिँ कौन बनेगा करोडपति खुब हेर्छु। अनि त्यहाँ अमिताभ बच्चनलाई चाहिँ सोधिएको थियो, तिम्रो परिवारमा खटपट हुन्छ कि हुँदैन भन्दाखेरि हुन्छ। सबैभन्दा पहिला माफी माग्ने को त सम्बन्ध मिलाउनु भन्दाखेरि श्रीमान। श्रीमानले। अनि अरूहरूले पनि सबैको भनाइ चाहिँ के थियो भने हो, श्रीमतीहरूले कहिले पनि माफी माग्दैनन् नि हो। I don't know, माफ गर्नुहोस् है, अहिलेदेखि माफी मागौँ। श्रीमतीहरूले माफी मरिकटै माग्दैन, माग्नुपर्छ श्रीमानले, किनभने श्रीमानले प्रेम गर्छ नि त। बाइबलले भनेको छ श्रीमानले प्रेम गरोस्। त्यही कारणले होला, गर्दाखेरिमा होला दिदीबहिनीलाई माफी माग्नु साह्रै गाह्रो छ। यो कुरा चाहिँ याद गर्नु है, यो मैले कसैलाई रिस उठाउनुको लागि भनेको होइन, यो चाहिँ अब भइरहेको कुरा हो, के गर्नु, खालि मैले रिमाइन्ड मात्रै गराएको हो, सम्झना मात्रै गराएको हो। त्यस कारणले जति सक्या छिटो क्षमा लिने दिने गऱ्यो भनेदेखि सबै कुराहरू, जब क्षमा लिने दिने भएन भनेदेखि के हुन्छ, त्यो चाहिँ बल्झिँदै जान्छ, मनमुटाव हुँदै जान्छ, अनि दुई चार दिन नबोल्ने, अनि एक दुई महिना नबोल्ने, होइन, आफ्नो आफ्नो काम गर्ने तर बोलचाल बन्द। सायद तपाईँहरूको परिवारमा कतिको भए पनि होला, I don't know. त्यस कारण यो काम चाहिँ परमेश्वरले पनि हामीलाई क्षमा गर्नुभयो। जोसुकै जहाँसुकैको मान्छे होस्, जसुकै जाति होस्, परमेश्वरले होल हार्टेडली क्षमा गर्नुभएको छ। त्यही भएर हामीले पनि क्षमा लिने गर्नुपर्छ। यति कुरा याद गऱ्यो भनेदेखि तिमीहरूको जीवन एकदमै सुख शान्ति फलदायक जीवन पनि हुन्छ। हस्, परमेश्वरलाई धन्यवाद। म यहीँ टुङ्ग्याउँछु, धेरै लामो नजाउँ, अलिकति पछाडि पछाडि सुन्ने गरौँ हामी, होइन?